अगाडि बढ्छ। अब हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना थाहा छ मात्रै भनेर होइन, तपाईँहरू हाम्रो उपस्थिति हुनुपर्छ। यहाँ कतिजना धेरैजना हाम्रो आदत बसिसकेका श्रमदाता जीवहरू हुनुहुन्छ, त्यसमध्येमा म पनि एउटा पर्छु। एक दिन यो हप्तामा श्रमदान गरेन भने धेरै मिस, मतलब धेरै चिज के बिग्रेको जस्तो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो आदत बनिसकेको छ, त्यो आदत हुन आवश्यक छ। यदि त्यस्तो भयो भने धेरै कुराहरू हाम्रो स्वास्थ्य, पारिवारिक स्वास्थ्यदेखि लिएर विकासदेखि लिएर हरेक चिज सबै कुराहरू अब त्यो हाम्रो बनिसक्छ। त्यस कारणले गर्दाखेरि अब अर्को आदत चाहिँ हामीले देखेको भ्रष्टाचार, व्यथिति, विसङ्गतिको विरुद्धमा हाम्रो टोल छिमेकमा छ भनेदेखि त्यो पनि देखाइदिने आदत गर्नुपर्छ। अहिले धेरै ठुलो चाहिँदैन, तपाईँले मोबाइलमा खिच्ने हो, लगाइदिइहाल्ने हो, ठ्याक्कसँगले यस्तो यस्तो भएको छ भने यहाँ 6 महिना 5 महिनादेखि यहाँ तपाईँको काम बिग्रिसकेको कुराहरू भर्खर यहाँ देखिनेछ। कारण के भन्दा त्यो आदत नभएको, त्यो आँट नभएकोले गर्दाखेरि पनि हो। त्यस कारणले गर्दा तपाईँ हामीले अहिले सबै तपाईँ हामी सबैजना मिडियाकर्मी हो, सोच्नुहोस् अब है, तपाईँ हाम्रो हातमा मोबाइल छ, फेसबुक एकाउन्ट सबैको छ, यसो हेर्ने हो, पोस्ट गरेर लगाइदिइहाल्ने हो, यहाँ यस्तो यस्तो भएछ भने त्यहाँबाट त कुरा चलिहाल्छ। हेर्नुहोस्, अब हिजोको जस्तो कान्तिपुरले छाप्छ कि छाप्दैन है, तपाईँको नेपाल टेलिकमले छाप्छ कि छाप्दैन, त्यसले छाप्यो भने मात्रै हो कि क्या हो जस्तो हुने त्यस्तो चलन छैन अहिले। हेर्नुहोस्, सत्य तपाईँहरूले देखेको कुरालाई पोस्ट गर्नुलाई नडराउनुहोस्। यो नै सबैभन्दा ठुलो चेतनाको विकास हो। यो चेतनाको विकासमा तपाईँहरू जोडिनु हुनका लागि पनि म हार्दिक हार्दिक तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्दै अब फेरि पनि हाम्रो चाहिँ नि विशेष गरेर एउटा कविता वाचन गर्नुभन्दा अगाडि चाहिँ हाम्रो चेतनाको स्तर कहाँसम्म छ भन्ने कुरा यसपालि परीक्षाको घडी छ। हेर्नुहोस्, हिजोको समयमा हामीहरू आक्रान्त भएको यो डेङ्गुको समस्याले हामीहरू चाहिँ जीर्ण भएको धरान यति पीडित भएको अवस्थामा यसपालि चाहिँ हामी साँच्चै नै त्यो पीडाबाट यदि उन्मुक्ति पाउँछौँ भने धराने जनताले सोच्दा हुन्छ हामी अब धेरै सोच्न सक्ने, धेरै बुझ्ने भइसकेका रहेछौँ भन्ने चाहिँ एउटा यो परीक्षाको घडी हो। र यो विषयमा विशेष प्रश्न पारिदिनको लागि हाम्रो धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
106औं हप्तामा यो हाम्रो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान सुरु भएको अवस्था छ र यो 106 हप्ता आज पुगेको अवस्थामा यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय नगर प्रमुखज्यू, त्यस्तै होप धरानका अध्यक्ष निश्चल मोहन पलिकेज्यू लगायत सम्पूर्ण अभियन्ताज्यूहरू र सञ्चारकर्मीज्यूहरू, नगर प्रहरी लगायत धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू,
समीर, समीर, साउन्ड साउन्ड भएन। साउन्ड, माइकको साउन्ड, माइकको साउन्ड।
लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान अन्तर्गत हामीले खास गरिकन लागु पदार्थको ओसार पसार, लागु पदार्थको प्रयोग, लागु पदार्थको ओसार पसार, लागु पदार्थको प्रयोग, लागु पदार्थको विभिन्न किसिमका मतलब जुन छ प्रहरीद्वारा नियन्त्रण गर्ने कुराहरू, यी कुराहरू छँदैछन् हैन। तर यो त्योदेखि बाहेक हामीले यो प्रत्येक हप्ता हामीले धरान उपमहानगरपालिकाको विभिन्न चोक चोकमा गल्ली गल्लीमा गएर हामीले यो सचेतना फैलाउनुको मुख्य कारण भनेको यो हाम्रो घर परिवारमा रहेका छोराछोरीहरूलाई सचेत गराउनु हो र लागु पदार्थको दलदलमा फस्नबाट रोक्नु हो। यो निकै प्रभावकारी कार्यक्रम रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र म पनि सकभर भ्याएसम्म यो कार्यक्रममा सामेल भइराखेको अवस्था छ र म यस विषयमा कुरा गर्नुभन्दा म अलिक फरक प्रसङ्गमा डेङ्गु रोगको बारेमा थोरै म जानकारी गराउन चाहन्छु। धरान उपमहानगरपालिकामा गत वर्ष डेङ्गुको महामारी नै फैलिएको थियो र धरान लगायत अन्य विभिन्न सहरहरूमा डेङ्गुको महामारी फैलिएको थियो। 77वटै जिल्लामा डेङ्गुको महामारी फैलिएको थियो गत वर्ष। र गत वर्षको कुरालाई ध्यानमा राखेर हामीले पाठ सिकेर यसपालि हाम्रो महत्त्वपूर्ण अवसर छ यसपालि हामीसँग, किन बर्खा मनसुन सुरु हुन लागिरहेको अवस्था छ अहिले भर्खर, र त्यो बेलामै हामीले यदि यतिखेरै हामीले सर्च एन्ड डिस्ट्रोय अभियान, लार्भाको खोजी गर्ने र नष्ट गर्ने अभियान हामीले सञ्चालन गर्न सक्यौँ भने यो रोग लागेर हस्पिटल भर्ना गर्ने कुराहरू, हस्पिटल भर्ना हुनुपर्ने अवस्था नहुन सक्छ।
कसको त्यो समीरको? यता पनि मेरो टोपी पनि निकाल्नु, मेरो टोपी पनि निकाल्नु, टोपी।
त्यसले गर्दाखेरि यो रोगलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि अहिलेदेखि नै हामीले सचेत अवस्थामा रहनुपर्ने अवस्था छ। र यो हामीसँग ज्ञान पनि छ, हामीसँग चेतना पनि छ, तर हामीले व्यवहार परिवर्तनमा अलिक त्यति ध्यान नदिएको हो कि भन्ने मात्रै मेरो बुझाइ हो। किनभने हामीलाई थाहा छ यसको लागि सर्च एन्ड डिस्ट्रोय अभियान, लार्भाको खोजी गर्ने र नष्ट गर्ने अभियानको लागि हामीले धेरै टाढा टाढा जानु पर्दैन। यो लामखुट्टेको टोकाइबाट सर्ने रोग भएको कारणले यो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्नको लागि लामखुट्टेको माध्यम चाहिन्छ र लामखुट्टेको वृद्धि विकास रोक्न नै यो रोगको रोकथामको उपाय हो, प्रमुख उपाय हो। त्यसैले लामखुट्टेको रोकथाम तथा नियन्त्रणको लागि हामीले लामखुट्टेको सन्तान जुन उत्पादन हुन्छ, लामखुट्टेको वृद्धि विकास, त्यसलाई हामीले रोक्नुपर्ने हुन्छ। त्यसको लागि हामीले धरान उपमहानगरपालिकामा पानीको अलिक अभाव भएको कारणले गर्दाखेरि हामीले पानीलाई जम्मा गरेर राख्छौँ। त्यसका साथसाथै हाम्रो घर वरिपरि सानो सानो प्लास्टिकको बट्टाहरू, जग मग, फुलदानीहरूमा, गमलाहरूमा, टायरहरूमा भएको स्थानमा सफा र सङ्लो पानीमा लामखुट्टेले फुल पार्ने भएको कारणले हामीले आफ्नै घर वरिपरि मात्रै, घर र घर वरिपरि मात्रै सफा गऱ्यौँ भने पनि यो रोगबाट हामी बच्न सक्छौँ। यो रोग लागेर रोगको उपचार गर्दाखेरि अकालमा ज्यान पनि जान सक्छ र हस्पिटल भर्ना गर्दा धेरै आर्थिक अवस्था, आर्थिक नाश पनि हुनसक्छ, आर्थिक हानि पनि हुनसक्छ। त्यसैले गर्दाखेरि यो रोग लागेर उपचार गर्नुभन्दा यसलाई नियन्त्रण गर्नको लागि हामीले प्रत्येक व्यक्तिले प्रत्येक घर घरमा हामीले सर्च एन्ड डिस्ट्रोय अभियान आजदेखि सुरु गर्दा पनि हुन्छ। अहिले घरमा गएर के छ, जमेको पानीहरू कतै छ कि त्यसलाई हामीले खन्याइदिने, मतलब भएका पानीहरू जुन हामी जम्मा गरेर राखेका छौँ त्यसलाई ढकनीले छोपेर राख्ने र यदि मतलब हामीले ढकनीले छोप्नुपर्ने अवस्था छैन भने हामीले दुई तिन दिनमा त्यो पानी सिध्याइसक्नुपर्छ, प्रयोग गरिसक्नुपर्छ। यी कुराहरू गर्नु पर्यो भने, गरियो भने हामीले लामखुट्टेको टोकाइबाट बच्न सकियो, यो वृद्धि विकास रोक्न सकिन्छ। र यसका साथसाथै हामीले लामखुट्टेको टोकाइबाट पनि बच्नुपर्छ। हामी यो लामखुट्टे भनेको डे बाइटर हो, दिउँसो बढी दिउँसो टोकेर यो डेङ्गु रोग हुने भएको कारणले बिहान र बेलुकाको समयमा खास गरिकन यो टोक्ने भएको कारणले दिउँसो बिहान बेलुका अलिकति शरीर पुरै ढाक्ने लुगाहरू लगाउनु पर्ने हुन्छ र लामखुट्टेको टोकाइबाट बच्नुपर्छ। झुलको प्रयोगहरू गर्नुपर्ने हुन्छ। वृद्ध वृद्धा, महिला, बालबालिकाहरूलाई अलिक विशेष निगरानी गर्नुपर्छ। दीर्घ रोगीहरूलाई विशेष निगरानी गर्नुपर्ने हुन्छ। अर्को कुरा एउटा के छ भने गत वर्ष धरानमा हामीले 22,952 जनाको परीक्षण गरेका थियौँ। यद्यपि यो सङ्ख्या धेरै हुनसक्छ, किनभने हामीले परीक्षण गरेको डाटा मात्र त्यति नै हो र यो हुनसक्छ पचासौँ हजार डेङ्गुबाट सङ्क्रमित हुनुभयो होला गत वर्ष, तर हामीले परीक्षण गरेको 22,952 जनाको हो। र गत वर्ष डेङ्गु सङ्क्रमित भएका व्यक्तिलाई यसपालि त्यही प्रजातिको त्यही स्ट्रेनको नहुन सक्छ, हुँदैन, लाइफ लङ इम्युनिटी हुन्छ। तर अर्को प्रजातिको यदि भयो भने त्यो चाहिँ निकै खतरनाक हुन्छ, सिभियर हुन्छ त्यो। त्यसैले गर्दा त्यसबाट अलिक मृत्युको सङ्ख्या बढ्न सक्छ, हस्पिटल भर्ना हुने दर बढ्न सक्छ। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भने यसपालि लामखुट्टेको टोकाइबाट बच्नलाई सर्च एन्ड डिस्ट्रोय अभियानलाई अहिलेदेखि नै हामीले प्रत्येक घर घरमा एकै समयमा एक मतलब सबैले हामीले गर्न सकियो भने यो रोगबाट जोगिनु नै यसको प्रमुख तथा प्रभावकारी उपाय भएको कारणले। र यो अहिलेको के छ भने यो विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने यो 21औँ शताब्दीमा हामीले नयाँ नयाँ विकास, नयाँ नयाँ अन्य कुराहरू सामाजिक क्षेत्रमा काम गर्नुपर्ने कुराहरू छ, मानव स्रोतको विकासहरू गर्नुपर्छ, सूचना प्रविधिहरूमा लगानी गर्नुपर्नेछ र धेरै विकासले फड्को मार्ने विकास र वृद्धिको कुरा छ। विकसित देशमा विकास त्यति चाहिएको हुँदैन, वृद्धि चाहिएको हुन्छ। हाम्रो अविकसित, अल्पविकसित, विकासोन्मुख राष्ट्रहरूमा विकास बढी चाहिएको हुन्छ। त्यसैले यी कुरालाई ध्यानमा राख्यो भने हामीले धरानमा यसपालि तपाईँ हामी सबैजना मिलेर यो रोगलाई रोकथाम तथा नियन्त्रणको लागि डेङ्गुको विरुद्धमा हामीले सचेतना फैलाउँ र हस्पिटलमा रोग लागेर हस्पिटल भर्ना हुने कुरा बरु नगरौँ, किनभने यो रोग लागेर रोगको उपचार गर्नुभन्दा रोग लाग्ने नदिनु यो बुद्धिमानी कुरा हो, होइन। त्यसैले म अरू केही धेरै कुरा गर्दिनँ, तर यसपालि स्वास्थ्य महाशाखाले पनि विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन अगाडि बढाइरहेको अवस्था छ र हामीले सुरु गर्दैछौँ। सर्च एन्ड डिस्ट्रोय कुराहरू पनि सुरु गरेर तयारी गर्दैछौँ, माइकिङको तयारी गरिरहेका छौँ र विभिन्न सचेतना अभियानहरू, विद्यालयहरूमा सचेतना अभियानहरू र विभिन्न सङ्घ संस्थाहरूबाट हामीलाई पोस्टर पाम्पलेटहरू प्राप्त भइराखेको अवस्था छ। आजै मात्र फेयरमेड नेपालले हामीलाई पोस्टर पाम्पलेट चित्रसहितको पोस्टर पाम्पलेट पठाइदिएको अवस्था छ र अन्य कुराहरू पनि हामी बिस्तारै गर्दै जानेछौँ भन्ने कुरा राख्दै यहाँहरूको यसपालि सबैजना यसपालि मतलब बेलैदेखि नै सर्च एन्ड डिस्ट्रोय अभियानमा सरिक भएर यस रोगलाई रोकथाम तथा नियन्त्रणमा सहभागी हुने नै छ भन्ने विश्वास लिँदै र अनुरोध पनि गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रा स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताज्यूलाई। उहाँले भने जस्तै अब के हामी अब अरूलाई त भन्दिनँ, हामी चाहिँ हाम्रो घर घरमा गएर एकपटक हाम्रो घर वरिपरि गएर त्यो लार्भा छ कि छैन भनेर हेर्नुपर्छ होला। हेर्ने हो त? खै हेर्दैन होला, अलिकति सानो भन्नुभयो। हेर्ने हो त?
हेर्ने हो, हेर्ने।
ल ओके, ल धन्यवाद। र अब हाम्रो सानो कविता वाचन गरिदिनको लागि हाम्रो सदा झैँ हाम्रो हेन्सन याकेरज्यू कता हुनुहुन्छ होला? आउनु भएन? ल त्यसो भएदेखि हाम्रो टिकाराम आङदेवे सर हुनुहुन्छ, उहाँले एउटा कविता वाचन गर्छु भन्नुभएको छ। अनि उहाँ सकेर चाहिँ अनि हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा आउँदैछ है त। ल
मेयर हर्क साम्पाङज्यू, उहाँ मेरो आइडल पनि हुनुहुन्छ, उहाँलाई म आइडलको रूपमा हेर्छु। र यहाँ उपस्थित रहनुभएका हाम्रा पत्रकारज्यूहरू अनि अभियन्ताज्यूहरू अनि यहाँ भेला जम्मा हुनुभएका आदरणीय दिदी बहिनी दाजुभाइ आमा बुवा सम्पूर्णमा मेरो सर्वप्रथम नमस्कार भन्न चाहन्छु म यहाँहरूलाई। र मेरो कविता सुरु गर्नुभन्दा अगाडि आज समय पनि धेरै बितिसकेको छ। मेरो यो कविता चाहिँ आज युवाहरू ड्रग्स अथवा तपाईँको विभिन्न खालको दुर्व्यसनमा फसेको छ। उनीहरू त्यो दुर्व्यसनमा फसेको कारणले गर्दाखेरि उनीहरू धर्मराएको छ, त्यो स्वाभाविक कुरा हो। उनीहरूले ड्रग्सहरू सेवन गरे, तर यस देशका, यस राष्ट्रका हाम्रा जिम्मेवार व्यक्तिहरू उहाँहरू ड्रग्स खानुहुन्न, उहाँहरू त्यस्तो मात्ने चिजहरू सायद खानुहुन्न होला, तर पनि उहाँहरूको खुट्टा धर्मराएको देख्छु। आज मैले त्यही विषयलाई नै अलिकति उल्लेख गर्न खोजेको छु। मेरो कविताको शीर्षक चाहिँ जानी नजानी म कविता लेख्छु। अझै लेख्नुभन्दा पनि मैले वाचन गर्नु म झन् जान्दिनँ, झन् मलाई गाह्रो पर्छ। र मेरो कविताको शीर्षक चाहिँ गर्जन छ। मैले गर्जन यसको शीर्षक राखेर यहाँहरूमाझ प्रस्तुत गर्दैछु। गुडुम्म गरेर पड्किने बन्दुकलाई सोधे, गुडुम्म गरेर पड्किने बन्दुकलाई सोधे, तिम्रो निशाना कहाँ छ? अचम्म उसको मुखारविन्दबाट कुनै शब्द निस्किएन। म निशब्द भएँ। वातावरण बिल्कुलै चकमन्न छ। ढुम्म गरेर पड्किने बन्दुकको नालमा दम देखिएन। बिना निशानाको पड्काइमा कुनै अर्थ भेटिएन। त्यो पड्काइ फिक्का र उद्देश्यविहीन थियो। सुन्नेहरूलाई लाग्थ्यो त्यसको कुनै गन्तव्य छ। नालबाट उछिटिएर निस्किएको बुलेटको कुनै महत्त्व थिएन। गर्जन सुन्दा केही गर्छ कि जस्तो थियो। त्यो भयङ्कर ठुलो आगोको झिल्कासँग गर्जन थियो। त्यो भयङ्कर ठुलो आगोको झिल्कासँग गर्जन थियो। गर्जनको औसत नाप्ने कुनै यन्त्र थिएन। त्यसको गर्जन पहाडको चट्टानमा ठोकिएर प्रतिध्वनित हुँदा परिभाषा नै बदलिएको हुन्थ्यो। गर्जन भयङ्कर थियो, तर कामै नलाग्ने बेफाक्काको थियो। त्यसको बुलेटले कहिले शिकार गरेन, कामै नलाग्ने चट्टानमा ठोकिएर फर्कन्थ्यो। ठुलठुला गर्जनले भरिएको चिप्लो शब्दावलीले धेरैलाई त्यसले आफ्नो वशमा पार्यो। कहिले पटका जस्तै पड्कन्थ्यो त कहिले मिसिनगन जस्तै, कहिले पटका जस्तै पड्कन्थ्यो त कहिले मिसिनगन जस्तै। बिना कामको पड्काइमा विकासको लहर भेटिएन। बिना कामको पड्काइमा विकासको लहर भेटिएन। कुरा गर्न असाध्यै सिपालु तिमी, कुरा गर्न असाध्यै सिपालु तिमी, कुरा गराइको होडबाजीमा कहिले पछि देखिएन। कुरा गराइको होडबाजीमा कहिले पछि देखिएन। यो देशको गौरव बन्छ कसरी, यो देशको गौरव बन्छ कसरी, विदेशीलाई होइन आफ्नै मनलाई सोधे हुन्छ। विदेशीलाई होइन आफ्नै मनलाई सोधे हुन्छ। यो देश तिम्रो हो, नेपाल आमा रुँदा तिम्रो मन पनि रुनुपर्छ। यो देश तिम्रो पनि हो, नेपाल आमा रुँदा तिम्रो मन पनि रुनुपर्छ। भ्रष्टाचारमा यो देशलाई एसियाको नम्बर 1 बनायो। भ्रष्टाचारमा यो देशलाई एसियाको नम्बर 1 बनायो।
बुद्ध जन्मेको देश भनेका छौ तर बुद्धत्वको अर्थ बुझेनौ। बुद्ध जन्मेको देश भनेका छौ तर बुद्धत्वको अर्थ बुझेनौ। पड्काइ र काम गराइमा फरक हुन्छ, त्यो त क्लिन सिटी ग्रिन सिटी धरानमा आएर बुझे हुन्छ। पड्काइ र काम गराइमा फरक हुन्छ, त्यो त क्लिन सिटी ग्रिन सिटी धरानमा आएर बुझे हुन्छ। पसिना बगाएर देश विकास गर्दा कस्तो हुन्छ, त्यो त श्रम पिता नगर पिता मेयर हर्क साम्पाङज्यूलाई सोधे हुन्छ। त्यो त नगर पिता श्रम पिता मेयर हर्क साम्पाङज्यूलाई सोधे हुन्छ। धन्यवाद।
धन्यवाद हाम्रा टिकाराम सरलाई। उहाँको कविताको आशय तपाईँले बुझिहाल्नु भयो होला। यो पड्किने मात्रै हो, काम नगर्ने खालको जुन अहिले उहाँले बताउनु भयो, मैले जहाँसम्म बुझेअनुसार अब हामी पड्किने होइन, काम गर्ने हुनुपर्छ भन्ने पनि एउटा सन्देश बोकेर अहिले चाहिँ विशेष गरेर श्रम पिताको उपनाम पाइसक्नुभएका हाम्रा मेयर साहबलाई उहाँले डेडिकेट पनि गर्नुभएको छ अन्तिममा, अत्यन्तै खुसी लाग्यो। र यो देशमा कार्यकर्ता बनाउने, फेरि कार्यकर्ता पनि छड्डु एकदम हुन्छ नि, अब भ्रष्टाचार गर्न जान्ने, टाटो टाटो एकदम जाली झेली गर्न जान्नेहरू मान्छेको सङ्गठन बनाएर जनतालाई उल्लु बिल्लु बनाएर तपाईँको चाहिँ नि जुन तरिकाले अहिले देश लुट्ने काम गरिएको छ, यसको अन्त्य पनि गरिन आवश्यक छ। र त्यसको लागि तपाईँहरू हामी सबैजना सचेत रहनु पर्यो, तपाईँ हामी सबैजना चाहिँ यो विषयमा जानकार हुनु पर्यो। र भन्दै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अब ढिलो नगरिकन विशेष गरेर यो कार्यक्रमको परिकल्पनाकार भन्छु म चाहिँ उहाँलाई, उहाँले यो कार्यक्रमलाई अहिलेसम्म यति महत्त्व दिनुभएको छ कि यो खानेपानीको दोस्रो महान अभियान मध्येमा उहाँको दोस्रो अभियान, यो अभियानमा सबै हामी धराने जनताहरू यसरी एकबद्ध भएर लागिरहेका छौँ। र यो अभियानले हामीसँग धरानका मेयर हर्क साम्पाङजी पहिला पहिला मेयर भन्ने चिज यसरी हामीले भेट्दै नभेट्ने मान्छे आज चोक चोकमा गल्ली गल्लीमा हामीले आज आफ्नो जनप्रतिनिधि आफ्नो प्रतिनिधि पाएका छौँ। र यो कार्यक्रम देख्दाखेरि यो अवेरनेस कार्यक्रम मात्रै होइन, मेयर साहब अर्थात् धरान नगर प्रमुख जनतासँग प्रत्यक्ष सरोकार राख्ने यो कार्यक्रम भएकोले गर्दाखेरि अब आफ्नो केही अमूल्य भनाइ राखिदिनु हुनको लागि म धरान नगर प्रमुख मेयर हर्क साम्पाङज्यूलाई।